नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। आजको अङ्कमा हामी एउटा त्यस्तो विषय जुन विषयमा नेपालभरि पुरै चर्चा भइरहेको छ र त्यो चर्चा भएको विषय हो नेपालका केही ब्याङ्कहरूलाई ह्याक गरेर पैसा निकालियो र त्यो पनि नेपाली नागरिकले होइन, चाइनिजहरूले, र केवल पैसा निकाल्नको लागि मात्रै उनीहरू नेपाल आएको र पैसा निकाल्ने बित्तिकै अलिकति रमाइलो गरेर फर्किहाल्ने उनीहरूको योजना रहेछ, जुन कुरा अहिले छताछुल्ल भएको छ। यो प्रश्नसँगै दुईवटा कुरा अहिले चर्चाको विषयमा रहेका छन्। एउटा, यसरी विभिन्न ब्याङ्कबाट एटिएम बुथबाट पैसा निकाल्दाखेरि त्यो पैसा जो जो मानिसहरूको अकाउन्ट थियो ती मानिसहरू, व्यक्ति ग्राहकहरूको पैसा निकालियो कि निकालिएन, एउटा सवाल यहाँनिर खडा भएको छ। र सँगै अर्को महत्त्वपूर्ण कुरा, यति सजिलैसँग पैसा निकाल्न सकिँदो रहेछ भनेदेखि ब्याङ्कहरू, एटिएमहरू सुरक्षित रहेनछन् कि, अर्को सवाल पनि खडा भएको छ। तर यसको अर्को सकारात्मक पाटो के छ भन्दाखेरि जब घटना भयो लगत्तै प्रहरीले ती मानिसहरूलाई पनि समात्यो, सुराकीको आधारमा अरू मानिसहरूलाई पनि समात्यो, अध्ययन अझै पनि जारी नै रहेको छ। तर बहस चाहिँ जारी नै छ, पैसा कसको गयो, सूचना सन्दर्भको लागि लिएर अनि त्यो सर्भरको सेक्युरिटीको लागि ब्याङ्कहरूले अपनाउनु पर्ने अबको अवधि, अबको विधि चाहिँ के खालको रहेछ त भन्ने बारेमा आजको अङ्कमा हामी यसमा अलिकति मेन ढङ्गबाट बहस गर्नेछौँ। हामीसँग बहसको लागि तीनजना अतिथि यति बेला स्टुडियोमा हुनुहुन्छ। एकजना व्यक्तित्व हुनुहुन्छ गोविन्द गुरुङ, जो चाहिँ सिभिल ब्याङ्कको सिइओ हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
नमस्कार प्रकाश।
त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री, नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ उत्तम राज सुवेदी, उहाँ चाहिँ एसएसपी हुनुहुन्छ, महानगरीय प्रहरी परिसर काठमाडौँको, तपाईँलाई पनि स्वागत छ।
नमस्ते।
यसरी हामीसँग तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द, र तीनवटा पक्षको पाटोको बारेमा हामी कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ म हाम्रो एसएसपी साहबकोमा जान चाहन्छु, अनुसन्धान कहाँ पुगेको छ भनेर चासोको विषय त्यही रहेको छ। र एसएसपी साहब, अब यो तपाईँहरूलाई यस बिचमा यो हप्ता चाहिँ प्रशंसा गरेको पनि सुने मैले कि तुरुन्तै प्रहरीले यसरी समात्न सक्यो, साह्रै धेरै अब्बल रहेछ, काबिल रहेछ हाम्रो प्रहरी भनेर।
हजुर। हजुर।
अब त्यो प्रशंसासँगै चाहिँ त्यो अनुसन्धान कहाँ पुगेको छ अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब अनुसन्धान जब हामीले शङ्कित व्यक्तिहरूलाई प्रमाणसहित चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ र थप मान्छेहरूलाई पनि अनुसन्धानकै क्रममा नियन्त्रणमा लिने क्रम जारी छ। यसै क्रममा एकातर्फ हामीले यहाँ दुईटा अनुसन्धानका दुईटा पाटो हुन्छ। एउटा पाटो भनेको चाहिँ यो घटना घटिसकेपछि अन्य मान्छेहरूलाई, यसमा संलग्न मान्छेहरूको खोजी गर्नु अथवा चाहिँ त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिनु र अन्य पैसाहरू चाहिँ बाहिरिएको छ भने त्यस्तो पैसाहरू बरामद गर्नु एउटा पाटो हुन्छ भने दोस्रो पाटो चाहिँ यसको टेक्निकल इन्भेस्टिगेसनको पाटोमा सफ्टवेयर ह्याक भएको अवस्था छ। यो सफ्टवेयर ह्याक कसरी भयो, अब यसमा एटिएमहरूको प्रयोग भएको छ, नक्कली एटिएमहरूको, ती नक्कली एटिएमहरू कसरी प्रयोग भयो, यी कुराहरूको अनुसन्धान गर्न चाहिँ हामीलाई पनि टेक्निकल एक्सपर्टहरूको चाहिँ जरुरी पर्छ, जुन हामीले नेपाल राष्ट्र ब्याङ्कको सहयोगमा, ब्याङ्कर्स एसोसिएसनको सहयोगमा र हाम्रो प्रहरी प्रधान कार्यालयको चाहिँ हाम्रो डिजिटल फरेन्सिक ल्याबका एक्सपर्टहरूको सहयोगमा चाहिँ हामीले यसको अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अनुसन्धान प्रक्रियामा पनि एकातर्फ उनीहरूबाट बरामद भएका डिभाइसेसहरू, एटिएम कार्डहरू लगायतका चिजवस्तुहरूको चाहिँ वैज्ञानिक परीक्षणको कुराहरू हुन्छ भने अर्कोतर्फ चाहिँ सफ्टवेयर ह्याक कसरी भयो, सिस्टम कहाँनिर कसरी चाहिँ अवरुद्ध भयो भन्ने कुराको अनुसन्धान अर्को पाटो हुन्छ। यसमा पनि हामी थरोली अनुसन्धान गरिरहेका छौँ।
अब त्यो तपाईँले यो अलिकति टेक्निकल कुरा हो होइन, कसरी सर्भर ह्याक भयो भन्ने कुरा चाहिँ बडा अनुसन्धानको विषय छ।
हजुर हजुर हजुर।
अहिलेसम्म तपाईँहरूको अध्ययनले चाहिँ के भन्यो, त्यो ह्याक चाहिँ कसरी भएछ?
होइन, यो अनुसन्धानकै विषयमा धेरै कुरा त अहिले हामीले भन्न पनि मिलेन, तर यति भन्दै गर्दाखेरि हामीले प्रारम्भिक अनुसन्धानमा टेक्निसियनको अनुसार चाहिँ ह्याक यसरी भएको छ कि जुन ब्याङ्किङ सिस्टममा चाहिँ त्यहाँबाट मनी विथड्र भएको, कुनै नोटिफिकेसन नहुने र चाहिँ पैसा इभन अहिलेसम्म त हामीलाई कसको अकाउन्टबाट गयो कि ब्याङ्कबाट गयो कि कुन ब्याङ्कबाट गयो भने फाइनल आइ नसकेको अवस्था, यसरी सरप्राइज अट्याक गरेर चाहिँ हिट एन्ड रनको रूपमा चाहिँ लान खोजिएको देखिन्छ। अब यसको विस्तृत विवरण चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कसँग मागेका छौँ, त्यसपछि हामी क्लियर हुन्छौँ।
त्यसपछि म हाम्रो सिइओ साहबकोमा आएँ। यो ब्याङ्कको चाहिँ जस्तो यो जसले उहाँले भन्नुभयो नि कि ह्याक गरेर पैसा निकाल्यो तर अकाउन्ट होल्डरकोमा चाहिँ नोटिफिकेसन नजाने, जस्तो मेरै पैसा निकालेर रहेछ भने मलाई थाहा भएन। अब त्यसरी निकाल्दाखेरि चाहिँ सवाल के उठ्यो ब्याङ्कको तर्फबाट? तपाईँ त फेरि त्यो उसको एसोसिएसनको एक्जिक्युटिभ मेम्बर पनि भएको नाताले ब्याङ्कहरू चाहिँ हाम्रा असुरक्षित हुन्?
हजुर हजुर त्यस्तो होइन। ब्याङ्कहरूले चाहिँ यो विद्युतीय कारोबार गर्नको लागि जति पनि सेक्युरिटी प्रोटोकल्सहरू हुन्छ, सुरक्षा प्रणालीहरू हुन्छ, त्यो चाहिँ सबै इम्प्लिमेन्ट गरेको छ। उदाहरणको लागि यही केसमा भिजा कार्डको बिनबाट इस्यु भएको कार्डहरू युज गरेर डुप्लिकेट कार्ड बनाएर यो चाहिँ भएको देखिन्छ। अब त्यसमा चाहिँ के छ भने हामीले हरेक ब्याङ्कले कुनै पनि विद्युतीय कारोबार गर्दाखेरि तपाईँको सबभन्दा पहिला त्यो सर्भिस प्रोभाइडर जस्तो भिजा कार्ड हो, मास्टर कार्ड हो भने अथवा युरो कार्ड हो भने तिनीहरूको इन्टरनेसनल स्ट्यान्डर्डको सेक्युरिटी प्रोटोकल हामीले कम्प्लाई गर्नै पर्छ, गरेकै हुन्छ, नगरेसम्म हामीले त्यो सर्भिस त्यो सेवा दिनै पाइँदैन। सँगसँगै हामीले नेपाल राष्ट्र ब्याङ्कको IT policy, IT guideline, त्यस्तै गरेर सरकारको चाहिँ IT policy, IT guideline, त्यसको मातहतमा रहेर, त्यसको तजबिजभित्र रहेर हामीले फेरि आफ्नो इन्टरनल IT policy guidelines बनाएको हुन्छ र त्यो सँगसँगै हामीले फेरि अपरेसनल गाइडलाइनहरू, कन्ट्रोल मेकानिजमहरू पनि राखेको हुन्छ। त्यसमा चाहिँ विभिन्न डिभाइसेसहरू राखेर सुरक्षा प्रणालीहरू अपनाएको हुन्छ र यो सबै सुरक्षा प्रणालीहरूको अन्तर्गतमा रहेर हामीले त्यो सेवा प्रदान गर्ने हो। अब त्यो हामीले त्यो यो आइटीको सिस्टमको सुरक्षा प्रणाली गर्दै गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न खाले चाहिँ नेटवर्कको लेभलमा, स्विचको लेभलमा, सर्भरको लेभलमा हरेक तहमा हामीले फायरवालहरू राखेका हुन्छ। फायरवाल भनेको सुरक्षा प्रणाली नै हो। अब यहाँ कुरा के आएको छ भने एउटा सुरक्षा प्रणालीको ढोका पार गरेर अर्को सुरक्षा प्रणालीको ढोकामा नपुग्दै इन्फर्मेसन फर्केर आएर अप्रुभ भएर गएको छ। अब यो नौलो कुरा भयो। यस्तै खालको घटना अरू देशमा पनि भएको छ पहिला, अरू देशमा इन्डियामा भएको छ, अरू देशमा पनि भएको छ।
अरू देश भनेको मतलब?
तर राम्रो कुरा हाम्रोमा चाहिँ के छ भने अरूकोमा भन्दा राम्रो चाहिँ के छ भने अरू देशमा मान्छे समातिया छैन र लसको भोल्युम चाहिँ योभन्दा धेरै गुणा बढी छ। जस्तो अब इन्डियाकै कुरा गर्ने भने 1.5 वर्ष अगाडि यस्तै खाले घटनामा तपाईँको 1.5 अरब रुपियाँसम्मको चाहिँ लस भएको छ भने हाम्रो केसमा चाहिँ 1 करोड 90 लाखको हाराहारीमा पुगेको छ होला। त्यतिमै नै अहिले चाहिँ हामीले मान्छे पक्रेर अनुसन्धानको क्रममा हामी पुगिसकेका छौँ र अब त्यो घटना रोकिएको छ।
अनि यो अनुसन्धानको क्रममा पुग्दाखेरि नि, अनुसन्धानको क्रममा पुग्दाखेरि यहाँनिर प्रहरीको सतर्कता अथवा उसको चलाकी भनौँ अथवा ऊ छिटो पुग्यो, उसको प्रम्प्ट रेस्पोन्स गर्यो भनेर उसलाई क्रेडिट चाहिँ छ।
त्यस कारणले गर्दाखेरि हो
तर ब्याङ्कले चाहिँ छिटो उसको भनौँ न सूचना प्रणालीले अथवा उसको सर्भरले अथवा त्यहाँबाट एटिएमबाट एकदम अनायास ठुलो रकममा पैसा निकाल्दाखेरि ब्याङ्कलाई त नोटिफिकेसन आएको छैन नि।
हो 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 म त्यसैमा आउँदै थिएँ। प्रहरीलाई पनि धन्यवाद र बधाई दिनै पर्छ होइन, उहाँहरूको पनि आफ्नो तरिकाले उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। र यसमा म अघि आउनै थिएँ, जुन operational ATM transaction operational guideline जुन छ त्यसैको आधारमा सीसीटिभी मोनिटर गरेर अनि एटिएममा भइरहेको एबनर्मल ट्रान्ज्याक्सन, शनिबारको दिनमा 5 लाखको कारोबार हुन्थ्यो भने 15 लाखको कारोबार भयो भने ए के भयो भनेर जसरी चाहिँ तदारुकता साथ के अरे इन्डिभिजुअल इन्टेलिजेन्सको आधारमा त्यो सम्बन्धित ब्याङ्कको कर्मचारीले जसरी तदारुकता साथ काम गर्यो, जसरी तदारुकता साथ प्रहरीलाई खबर गर्यो, आफ्नो सेक्युरिटी गार्डलाई पनि परिचालन गर्यो, आफ्नो सीसीटिभी र सबै सेक्युरिटी डिभाइसेसहरू हेरेर जसरी चाहिँ उसले सूचना गर्यो, त्यो ब्याङ्कको सुरक्षा प्रणालीको एउटा पाटो हो। र त्यही अन्तर्गत हामीले 1.5 अरब जान सक्ने ठाउँमा 1.5 करोडमै हामीले त्यो कुरालाई रोक्न सक्यौँ। त्यस कारणले गर्दाखेरि ब्याङ्किङ प्रणालीमा सुरक्षा मेकानिजमहरू, प्रणालीहरू चाहिँ छ। त्यस कारणले म सबै कस्टमरहरूलाई र अहिले चाहिँ कुनै पनि कस्टमरको कुनै पनि खातावालाको खातामा रकम चाहिँ घटेको छैन, अवस्था त्यो छ। त्यस कारणले गर्दाखेरि म चाहिँ सबै खातावालाहरू, सबै ग्राहकहरूलाई चाहिँ ढुक्क हुनलाई चाहिँ आग्रह गर्छु।
त्यो खातावालाहरूको रकम नघटेको कि नघटेको सूचना मात्रै नगएको उनीहरूलाई?
नघटेकै हो आजको डेटसम्म।
जस्तो मान मेरै पनि घट्या होला तर मलाई सूचना चाहिँ नआएको पो हो कि?
अहिले एटिएममा हो आजको अहिलेको आजसम्म जे फ्याक्ट्सहरू हामीसँग छ त्यसको आधारमा भन्नुपर्दाखेरि चाहिँ कुनै पनि खातावालाको खातामा त्यो सूचना पुगेको पनि छैन, खाताको रकम घटेको पनि छैन, खालि एटिएम मेसिनमा जति पैसा थियो त्यो पैसा मात्रै निकालिएको छ। ढुकुटीमा भएको पैसा निकालेको जस्तो मात्रै भयो, तर खातावालाको पैसा गएको छैन। ब्याङ्कको सम्पत्ति चाहिँ अब लस भयो अहिले होइन, तर खातावालाको सम्पत्ति लस भएको छैन।
लस भयो, लस। दिपेन सर, जस्तो यो केस नै तपाईँले अब राष्ट्र ब्याङ्क सम्हालिसकेको नाताले अहिले यो जसरी चाहिँ अब सूचना प्रविधिमा हामी धेरै माथि पुग्यौँ, प्रविधिको प्रयोग पनि पनि हामी माथि पुग्यौँ। प्रविधिसँगै जस्तो विकाससँगै विनाश भन्छन् नि, प्रविधिसँगै चोरी डकैती पनि त हुँदो रहेछ। चाइनादेखि यति चोर्नको लागि भनेर मान्छे आउनु थालिसके भनिसकेपछि त हाम्रो ब्याङ्कहरू चाहिँ तपाईँले हेर्दाखेरि साँच्ची कति सुरक्षित भएको पाउनुभयो?
सबभन्दा पहिला त आइटीको एक्सपर्ट म होइन, तर पनि त्यो विषयमा अलिअलि कुरा गर्न चाहन्छु। त्यो भने के भने प्रविधि भने कहिल्यै पनि योभन्दा माथि गएको छैन भनेर तपाईँले ढुक्क भएर बस्नु पर्दैन, बस्नु हुँदैन। उदाहरणको लागि म तपाईँलाई भन्छु, राडारमा नदेखिने फाइटर जहाजहरूले चाहिँ एट्याक गरे हुँदैन अरू मुलुकमा, होइन र? त्यो पाइलटलेस प्लेनहरूले गएर एट्याक गरे हुन्छ कि हुँदैन? तपाईँ हामीले कल्पना गर्छौँ एउटा जहाजमा पाइलटै हुँदैन, how come why भन्छौँ नि हामीले त, तर सम्भव त रहेछ त, आफ्नो मिसन पुरा गरेर जान्छन् नि। त्यस्तै यो एटिएम भन्ने यो सबै टेक्नोलोजीमा विकास भइराखेको कुराहरूमा नि हामीले परिकल्पनै गर्न सक्दैनौँ, होइन? त्यसैलाई प्रयोग गरेर उनीहरू आइरहेछन्। र अब यो संसारको माध्यमहरूलाई हेरेर भन्ने हो भने कुनै पार्टिकुलर ब्याङ्कको सर्भरमा प्रवेशै नगरिकन प्यारलमा अर्को सर्भर खडा गरेर त्यसको माध्यमबाट यो पैसा निकालिराखेको छ। गुरुङजीले भने एकदम ठिक हो, त्यो एटिएममा राखेको पैसा त रामबहादुरको बचतको पैसा त भनिँदैन नि, त्यो ब्याङ्कको मात्रै पैसा हो, कुनै कस्टमरले चाहिँ आफ्नो उसबाट लैजान्छ। त्यसैले अहिले कुनै पनि कस्टमरहरूको उसमा चाहिँ डेबिट क्रेडिटको कुराहरू चाहिँ आउँदैन भन्ने हो।
भनेको खातावालाहरू चिन्तित हुनुपर्ने अवस्था होइन।
होइन, खातावाला त त्यसै पनि ब्याङ्कमा राखेको कुरा त चिन्ता हुनै परेन नि, त्यहाँ भएपछि ब्याङ्क जिम्मेवार भइहाल्छ नि।
हुनै परेन, हुनै परेन,
ह्याकरले लओस् कि क्र्याकरले लैजाओस् त मतलब भएन नि, ब्याङ्क जिम्मा हुन्छ। त्यसमाथि पनि के भने त्यो एटिएम मेसिनमा राखेको मात्रै लिमिटेड रकम गएको हुनाले त्यो ब्याङ्कको एसेटहरूमा यताउता हुने हो, त्यो पनि मान्छे इमिडिएटली पक्रिया हुनाले उसले बाहिर त लानु पाएको छैन नि। अझै अब हाम्रो प्रहरी चाहिँ टोली भनौँ न सक्रिय हुँदै गयो भनेदेखि यहाँ त के भनिन्छ भने $1 करोड तपाईँलाई चाहियो भने पनि within a day or two Nepali रुपियाँ लगेर जम्मा गरिदिनुहोस्, अमेरिकामा तपाईँले चाहिँ पेमेन्ट पाउन सक्नुहुन्छ भन्दा हामीले यसो भन्नु हुँदैन है। व्यवहारमा त्यस्तो कुराहरू भएको छन् भनिन्छ, अहिले पनि भयो नि त। त्यसले त्यहाँबाट पैसा निकालेर जहाँ भ्याउँदा नभ्याउँदै 28-29 हजार डलर त क्यास गरेर भ्याएको रहेछ त, ट्रान्ज्याक्सन त हुँदो रहेछ त्यस्तो, इलिगल्ली हो सबै, होइन? त्यसो भएको हुनाले यो प्रविधिको विषयमा हामीले ढुक्क भएर बस्ने कुराहरू हुँदैन। र पनि म के भन्छु भने
एकदम सही।
प्रविधिकै
ब्याङ्कहरू असुरक्षित छन् भन्ने कुराहरू चाहिँ होइन।
यो प्रविधिकै कारण मात्रै भनेर चाहिँ यसलाई हामी ठाउँ छुट दिन सक्छौँ कि ब्याङ्कहरू चाहिँ सुरक्षित छन् भनेर ढुक्काउन सक्छौँ?
होइन, नियत त कसैले पनि वास्तवमा त्यसलाई खुट्याउन सक्दैन है। कस्तो नियत लिएर आउँछन् तपाईँले भन्नुभयो भने यति पर्पजको लागि चिनबाट 4-5 जनाको डफ्फामा आएर ग्याङ्गिङ भएर गरे। यसभन्दा अगाडि इस्टर्न युरोपवालाहरू पनि थिए नि त, बुल्गेरियनहरूले एटिएम ह्याकिङ गरेर यहाँ पैसा लिएर गयो भने उनीहरूलाई हामीले पक्रिन सकेनौँ, उनीहरूले लिएर एयरपोर्ट क्रस गरिसिदिएपछि बल्ल जानकारी भयो, होइन?
हो, निकालेको थिएँ, हो त्यो बेलामा
त्यसो भएको हुनाले ब्याङ्कहरू असुरक्षित छन् भन्ने कुरालाई त एउटै मात्रै कुरा के हो भने टेक्नोलोजी बढेर कहाँ पुगिसक्यो, हामीले एडप्ट गरेको चाहिँ 5-6 वर्ष पुरानो भएको हुनाले कतै यो पनि आउटडेटेड भएछ कि भनेर सोच्ने कुरा हो।
त्यस हिसाबले चाहिँ हाम्रो जुन हाम्रो सेक्युरिटी सिस्टम छ नि ब्याङ्कको, त्यो चाहिँ अलिकति आउटडेटेड भयो अथवा त्यसलाई रिन्यू गरिएको छैन।
अनि रिन्यू भने पनि के हुन्छ भने जहिलेसम्म यसले राम्रोसँग काम गर्छ रिन्यू गर्नुपर्ने आवश्यकता फिल पनि गरिँदैन, होइन? अब यस्तै घटनाहरू आइसिदिएपछि त के कारणले हो भन्ने कुरो पत्ता लगाइसकेपछि अब रिप्लेस गर्नुपर्ने हो भने, युनिफर्मिटी कायम गर्ने हो भने अरू ब्याङ्कमा, जस्तो एउटा ब्याङ्कले एउटा पार्टिकुलर टेक्नोलोजी ल्याएको छ भने आफ्नो करस्पोन्डिङ ब्याङ्कसँग सल्लाह गर्छ यताउता यो बेटर छ भन्यो भने त्यसरी जाने कुरा आउँछ।
हो
हाम्रा सबै ब्याङ्कहरूले एकै किसिमको टेक्नोलोजी प्रयोग गरेका छन् भन्ने होइन नि।
गरेको छैन।
त्यसो भएको हुनाले यस्तो किसिमको परिस्थिति रहन सक्छ भन्ने।
सिओ साहब, जस्तो एउटा प्रश्न यो बिचमा उठ्यो नि, जस्तो ब्याङ्कहरूले सेक्युरिटीको लागि सर्भरहरू पनि लिए, त्यसको प्रोटेक्सनको लागि फायरवालहरू पनि राखे, तर त्यसको कस्तो भन्दाखेरि त्यो चाहिँ ओरिजिनल भर्सन नराखिकन पाइरेसीको वाला राखे भन्ने आइरहेछ नि हो।
हजुर, त्यस्तो चान्सै छैन ब्याङ्किङमा चाहिँ। त्यो अघि मैले भनेको जुन पोलिसी गाइडलाइन त्यो छ सबै लाइसेन्स हुन्छ। लाइसेन्स भएन भने हाम्रो त्यो अघि भने जस्तो इन्टरनेसनल सर्भिसेसहरू हामीले प्रोभाइड गर्नु पनि पाउँदैनौँ। त्यस कारणले गर्दा दिपेन सरले भन्नुभएकै कुरामा म थोरै के थप्न चाहन्छु भने हामीले जतिसुकै सेक्युरिटी प्रोटोकल्सहरू अथवा फायरवालहरू राखे पनि गलत नियत भएको मान्छेहरू एक स्टेप अगाडि भएर सोच्ने त्यो प्रवृत्ति नै हो, होइन। त्यस कारणले गर्दाखेरि हामीले 10वटा ढोका फायरवाल राख्यो भने उनीहरूले 11औँ ढोका 10वटा खुला गरेर 11औँमा जाने प्रयास गर्छ, त्यो भइरहेछ। नत्र भने नासाको डेटा किन चोरी हुन्थ्यो र पेन्टागनको डेटा किन चोरी हुन्थ्यो, क्रेमलिनको डेटा किन चोरी हुन्थ्यो, होइन? भनेको सम्भावना छ, होइन। तर आजसम्म उपलब्ध जुन आउटडेटेड भनेको कुरा छ, आउटडेटेड चाहिँ छैन। हामीले अहिले उपलब्ध भएसम्म यो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको जुन PCI DSS भन्छ, payment card industry data security standards भन्ने एउटा छ, त्यो हाम्रो सबै स्विच सिस्टमहरूले र नेपालको चाहिँ जुन चाहिँ प्रिन्सिपल मेम्बरहरू छ भिजा कार्ड मास्टर कार्डको, उहाँहरू सबैले यो प्रोटोकललाई चाहिँ मानेको छ, होइन। र त्यही अन्तर्गत अहिलेको लेटेस्ट भनेको त्यो हो। त्यस्तै गरेर EMV compliance भन्ने छ, euro master card visa compliance, यो पनि लेटेस्ट हो। र त्यो चिप कार्ड अहिले छ, एटिएम कार्डमा चिप कार्ड, त्यो पनि लेटेस्ट हो। नेपालको सबै ब्याङ्कहरूले त्यो इम्प्लिमेन्ट गरेको छ। योभन्दा आजसम्म बाहिर अरूले संसारको कुनै पनि ब्याङ्कले योभन्दा थप पत्ता लगाएको छैन। त्यस कारणले गर्दाखेरि हामी अपडेटेड नै छौँ, अपडेटेड नै छौँ।
मैले त्यसो हेर्दै थिएँ, तपाईँले यो विवरण दिइरहँदा मैले यो हेर्दै थिएँ कि त्यो के भनिएको छ भने अहिलेसम्म 70% हाम्रो बैङ्कहरूमा चाहिँ यो अस्वाभाविक गतिविधि अथवा त्यस्तो खालको कारोबार भयो भने तत्काल सूचना आउने प्रविधि र प्रणाली चाहिँ व्यवस्था गरिएको छैन, त्यो खालको सूचना आउने व्यवस्था गरिएको छैन भन्ने।
त्यो छ। त्यो अब जस्तो अब मैले अघि भने जस्तो इन्ट्रुजर डिटेक्सन सफ्टवेयर भन्छ, होइन, त्यस्तोहरू पनि राखेको छ, होइन। त्यो स्विच लेभलमा अथवा कार्डको लेभलमा त्यो कुराहरू छ हामी कहाँ। त्यो हुँदाहुँदै पनि
भनेको त्यस्तो खालको गतिविधि मानौँ एउटैले कसैले 5 लाख रुपियाँ यसै गरी ह्याक गरेर निकाल्यो एटिएमबाट भने त्यो नोटिफिकेसन आउँछ ब्याङ्कलाई।
नोटिफिकेसन नआउन सक्छ। अब यो आजको केसमा चाहिँ हामीले यो जुन चाहिँ इन्टेलिजेन्स हुन्छ, ह्युमन इन्टेलिजेन्स अथवा अपरेसनल प्रोटोकल, त्यसले समातेको कुरा हो। यो सिस्टमको नोटिफिकेसन त जुन लेभल भिसाको लेभलसम्म गयो, तर त्यसपछि के अरे मेन ब्याङ्कमा जानुपर्ने जुन इस्युर ब्याङ्कमा जानुपर्ने त्यो गएन। त्यस कारणले गर्दाखेरि त्यो इस्युर ब्याङ्कमा नपुगेको अवस्था हो अहिलेको अवस्था भनेको।
तर यो केसले त अब
त्यस कारणले गर्दाखेरि
यो घटनाले त अब ब्याङ्कलाई पनि नोटिफिकेसन आउनु पर्ने रहेछ है। कसैले चाहिँ भनौँ न तपाईँ अलार्म राखिदियो भने त बच्छ नि त, छोयो भने टुवा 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 गर्छ नि त।
हो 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 हो
त्यसै गरी एउटा तपाईँले अघि भन्नुभयो भने शनिबारको दिन ठुलो मात्रामा ट्रान्ज्याक्सन हुन्छ भने एक के रहेछ भन्ने त्यो त्यसको आवश्यकता महसुस गरेको।
हो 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 त्यो चाहिँ हामीले अपरेसन गाइडलाइनमा कुनै एबनर्मल ट्रान्जेक्सन्सहरू भयो भने सिस्टमले नै त्यो जेनेरेट गर्छ। जस्तो एटिएममा कति क्यास निकालिराखेको छ र कुन फ्रिक्वेन्सीमा ट्रान्जेक्सन भइराखेको छ भन्ने कुरो त सिस्टमले जेनेरेट गर्छ। त्यो सिस्टमले जेनेरेट गरेको रिपोर्ट चाहिँ स्टाफले बसेर हेरिराखेको छ, अनि त्यो स्टाफले बल्ल पुलिसलाई खबर गर्ने अथवा अरूलाई खबर गर्ने काम भएर नै यो समातिएको हो नि। त्यो सिस्टम इन प्लेस छ, तर त्यसभन्दा एक स्टेप अगाडि गएर उनीहरूले चाहिँ के अरे बिचमा चाहिँ नयाँ सर्भर अथवा नयाँ चाहिँ स्विच क्रिएट गरेर उनीहरूले त्यो इन्फर्मेसन फ्लोलाई नै बिचमा गरेर जुन ठाउँमा गएर अप्रुभ हुनुपर्ने हो उनीहरूले बिचैमा अप्रुभ गरेर फर्काएको देखिन्छ। त्यो कुरा नयाँ कुरा भयो कि अब यो जुन सरले भन्नुभएको छ, उत्तम सरले, अब यो फोरेन्सिक एक्सपर्टले आएर अनि यो टेक्निकल एक्सपर्टले आएर त्यो कुरा चाहिँ अनुसन्धान गरेपछि मात्रै हामीले ए यहाँनिर यस्तो भएर रहेछ भनेर भन्न सक्ने अवस्थामा छौँ। आजको डेटसम्म चाहिँ हामीले जे इम्प्लोइ गरेका थियौँ, सेक्युरिटी वाल्सहरू अथवा सेक्युरिटी सिस्टमहरू इम्प्लोइ गरेका थियौँ, त्योभन्दा ऊ एक स्टेप अगाडि गएर काम गरेको देखिन्छ।
एसएमसी साहब, जस्तो तपाईँहरूले अनुसन्धान गर्नुभयो, यसको टेक्निकल रिपोर्ट आउन बाँकी छ भनेर त अघि भनिहाल्नुभयो।
हजुर, बाँकी छ। हजुर
हेर्दै थियो बडा इन्ट्रेस्टिङ लाग्यो, तपाईँहरूले अनुसन्धान गरेकोमा यत्रो प्रशंसा गरेका छन् मानिसहरूले।
हजुर
तर अनौठो मलाई के लाग्यो भन्नुहुन्छ भने प्रशंसा यत्रो पाइरहँदाखेरि चाहिँ नेपाल प्रहरीकै चाहिँ तपाईँहरू आफै चाहिँ साइबर हमलाको अट्याक हुनुभएको रहेछ, शिकार हुनुभएको रहेछ महिना दिनदेखि।
हजुर हजुर हजुर। अब यो के भने नि, अघि यहाँ कुरा पनि उठ्यो होइन, होइन, दिपेन्द्र सरबाट पनि आयो, गुरुङ सरबाट पनि आयो।
यो तपाईँहरूको सक्सेसको कथा गाइरहँदाखेरि तपाईँहरू आफै शिकार भएको सुन्दाखेरि चाहिँ
यो के भने टेक्नोलोजी भनेको चाहिँ डे टु डे यसमा चाहिँ अपडेट अपग्रेड हुनैपर्छ, हामी पनि हुनुपर्छ।
भनेको तपाईँहरूसँग त्यो टिम चाहिँ छैन होइन? यस्तो साइबर अट्याक भयो, ह्याक भयो भने त्यसलाई उ गर्न सक्ने टिम चाहिँ तपाईँहरूसँग पनि छैन।
होइन होइन, अहिलेसम्म के छ भने म यहाँ निवेदन गर्न चाहेँ, नेपालमा जुन किसिमका चाहिँ साइबर क्राइमहरू चाहिँ भइरहेका छन्, चलिरहेका छन्, त्यो लेभललाई चाहिँ भनौँ न अनुसन्धान गर्न सक्ने, प्रतिकार गर्न सक्ने लेभल नभएको होइन, हामी कहाँ पनि एक्सपर्ट नभएको पनि होइन। तर के भने मैले भने नि, टेक्नोलोजी अब अहिले यसले त लेसन लर्न भयो नि त, यतिले मात्रै पुग्दो रहेनछ भन्ने कुरा भयो नि। मैले त यो केसबाट दुई तिनवटा कुराहरू जुन हामी भन्ने गरेका थियौँ, हाम्रो दुई तिनवटा कुरा, एउटा मात्रै किसिमको चाहिँ अलार्म सिस्टम राखेर सिक्युरिटी हुँदैन भन्ने सिक्युरिटीको मान्यता हो। त्यो कुरो ब्याङ्कको सिक्युरिटीमा पनि राख्नुपर्ने रहेछ, सिस्टममा पनि। एकजना अपरेसन अफिसरको चाहिँ प्रेजेन्स अफ माइन्ड उहाँले अलिकति त्यो नोटिस नगरिदिएको भए त्यत्रो उहाँलाई त त्यो थिएन नि, त्यो सिस्टम ह्याक भन्ने त थिएन नि, उहाँलाई केही भयो होला भन्ने त्यो पर्टिकुलर एटिएममा केही भयो होला भन्ने थियो, तर पनि उहाँले इमिडिएट सूचना गर्नु भयो नि त।
थिएन।
यो भनेको के हो? समन्वयको कुरा। हाम्रो जुन किसिमको समन्वय छ, अहिले त हामी यो समुदाय प्रहरी साझेदारी अन्तर्गत ब्याङ्कर्सहरूसँग बेला बेला इन्ट्रेक्सन गरिरहेका हुन्छौँ, त्यसको
समन्वय पनि त्यही लेभलमा छ।
हो, एकदम एकदम त्यो चाहिँ सही
त्यही लेभलमा एकदम छ। त्यसको नमुना यो त उदाहरण हो,
ए
हो।
समन्वयले कस्तो गर्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण यो केस हो। र हामी जस्तो यो कुरा मलाई सुन्न साथ म त टेक्निकल मान्छे त होइन नि, तर पनि के भने एटिएममा अस्वाभाविक पैसा भन्नासाथ यहाँ गडबड ठुलै हुनसक्छ है भनेर हामीले त त्यो एरियाका सम्पूर्ण एटिएमहरूलाई चाहिँ हामीले एकैपटक ब्लक गऱ्यौँ।
तर सुरुमै त तपाईँहरूलाई यो आभास थिएन होइन, केही अनयुजुअल केही भइरहेछ भन्ने मात्रै थियो।
होइन, टेक्निकल्ली हामीसँग थिएन, तर इन्फर्मेसन त थियो नि। त्यो सानो इन्फर्मेसनलाई हामीले बैंक महत्त्व दिएर चाहिँ हामीले अपरेसनमा गऱ्यौँ मार्फत।
त्यो तपाईँहरूलाई फर्स्ट इन्फर्मेसन चाहिँ ब्याङ्क मार्फतै आयो, ब्याङ्क मार्फतै आयो, मतलब
एक्ज्याक्टली
ब्याङ्कले नै अलर्ट दिएपछि
समुदायसँग भनेको मतलब तपाईँहरूको त्यो समन्वयको जुन
समन्वय
समन्वय हो, एकदम
त्यसको एउटा महत्त्व देखियो होइन।
त्यसैले
एकदम
तपाईँले अहिले अलर्टको एउटा कुरा गरिदिनु थियो नि, अलर्ट चाहिँ अलिक डिफ्रेन्ट टाइप अफ अलर्ट चाहिँ सिस्टम बनाउनु पर्छ भनेर।
ब्याङ्कको पनि हजुर अब यसमा मैले भन्न खोजेको छु भने डिफ्रेन्ट लेयरको के एक किसिमले भयो भने जस्तो एउटा अहिलेको केसमा चाहिँ के भने त्यो जुन एटिएम बक्समा भएको पैसा चाहिँ घटिरहेको छ, मैले लेम्यानले भन्दाखेरि त्यो कुरा पनि एउटा अलर्टनेस भयो नि त, त्यो म्यानुअलले नै उहाँले दिए पनि दिए नि त। यस्तै सिस्टम ह्याक हुँदाखेरि अरू त्यसका रियाक्सनहरू के हुन सक्छन् त्यतातिर पनि हाम्रो चाहिँ अलार्म सिस्टम केही राख्नुपर्छ भन्ने मलाई यसको प्रारम्भिक अनुसन्धानबाट म यो कुरा देख्दैछु।
अनि अघि जस्तो दिपेन सरले भनिदिनुहुन्थ्यो नि, त्यो पैसा त उसले तुरुन्तै डलरमा कन्भर्ट गरेछ त्यो मान्छेले त होइन, हामी एउटा उसमा गएर ट्रान्सफर गरेछ भनेको मतलब चाहिँ चाहँदाखेरि त तुरुन्तै साट्नु पनि त सकिँदो रहेछ नि त।
हजुर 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 होइन, अब कस्तो भने अहिले चाइनिज विदेशी अभियुक्तहरू भनौँ न, उनीहरूले यहाँ अपराध गरेको देखिएको छ। त्यति भन्दै गर्दा हामी कहाँ ती सबै दुधले नुहाएको छ, हामी कहाँ पनि त्यो प्रवृत्तिका मान्छे, हामी चाँडै धनी बन्ने अलिक गलत काम गर्ने हामी पनि छौँ नि। त्यही हामी मध्येकोलाई प्रयोग गरेर उनीहरूले इमिडिएटली साटे, तर उनीहरू त्यो साटे तापनि जो साट्न के अरे युज हुनु प्रयोग हुनुभयो उहाँ पनि हाम्रो नियन्त्रणमा भएर अनुसन्धान सुरु
उहाँहरू पनि समातिसक्नु।
एउटा कुरा यसमा आइराखेको थियो नि, जस्तो चाहिँ होटेलदेखि एटिएमसम्म ब्याङ्कसम्म चाहिँ एउटा प्राइभेट कारमा चाहिँ चाइनिजहरूलाई ल्याएको को रहेछ त्यो चाहिँ?
भएको छ। यो अनुसन्धानमै छ, अहिले यो कुरा यहाँ नराखौँ। अहिले अनुसन्धानका केही विषयहरू चाहिँ हामीले अहिले सार्वजनिक गरिहाल्न मिल्दैन, समय आउँदाखेरि हामी सम्पूर्ण कुराहरू सार्वजनिक गर्छौँ।
यसमा नेपालीहरूको चाहिँ इन्भल्भमेन्ट कुन तहको हो?
होइन, अहिले प्रारम्भिक अनुसन्धानमा यस्तै प्रयोग हुने ठाउँमा चाहिँ नेपालीहरू देखिएको छ, तर अब यसको मास्टर माइन्डको रूपमा अथवा टेक्निकल एक्सपर्टको रूपमा अन्य रूपमा चाहिँ हामीले प्रारम्भिक अनुसन्धानमा देखेका छैनौँ।
ती 5-6 जना जो चाइनिजहरू समातिए तिनीहरू मास्टर माइन्ड हुन् कि तिनीहरू चाहिँ तिनीहरूलाई पनि कसैले अराएको हो?
हजुर, होइन, तीमध्ये मास्टर माइन्ड पनि छन्, सहयोगी पनि छन्, तर यति भन्दै गर्दा तिनीहरू सहयोगी भनेका पनि आफैमा कमजोर होइनन्, टेक्निकल्ली साउन्ड मान्छे हुन्, आइडिया भएका मान्छे हुन् तिनीहरू।
र त्यहाँ दुईवटा ग्रुप रहेछ भन्ने कुरा पनि देखियो।
हजुर हजुर,
त्यो दुईटाको बिचमा समन्वय रहेछ भन्ने पाउनुभयो तपाईँहरूले?
समन्वय पाएका छौँ, हामीसँग प्रमाण
समन्वय रहेछ,
छ।
तर दुईवटा ग्रुपहरू आएर ताकि छिटो चाहिँ बैङ्क लुट्न सकियोस्।
एक्ज्याक्टली, सुन, चाँडोभन्दा चाँडो हिट एन्ड रन भनौँ न। शनिबारको दिन नेपालीहरू अब त्यो दिन चाहिँ अलि कम मुभमेन्ट हुन्छ, ब्याङ्कमा पनि अलि कम हुन्छ, सायद उनीहरूले सोच्यो होला पुलिस पनि अरू देशको जस्तो बिदाको दिन अलिक स्ल्याक हुने पुलिस सोच्यो होला, या मार खायो, अब हामी त शनिबार भनेर झन् बढी लाग्छौँ, त्यसको पनि मार खाएको हुनसक्छ।
सिस्टम पनि मोनिटर गर्दैन होला भन्ने हिसाबले।
तर ब्याङ्कले पनि देखायो नि, ब्याङ्कले पनि आफ्नो उता देखायो नि त, अन्दाजा त्यो हुनुपर्छ जस्तो लाग्छ।
उनीहरूको अन्दाजा अलिकति। दिपेन सर, जस्तो यो घटनाले नि, जस्तो हामी कहाँ चाहिँ यो डेबिट कार्ड लिनेको सङ्ख्या 67,08,521 रहेछ, क्रेडिट कार्ड लिनेको सङ्ख्या चाहिँ 1,23,146 रहेछ र चाहिँ तपाईँको प्रिपेड कार्ड लिनेको चाहिँ 67,000को हाराहारीमा रहेछ। माने यसले चाहिँ अब आगामी दिनमा यो केसमा त हामी सक्सेस भयौँ अथवा हुँदैछौँ, यसको मास्टर माइन्ड को हो भन्ने पत्ता लाग्ला नलाग्ला त्यो पनि फेरि अझै अनुसन्धानकै विषय छ भनेर उहाँले भनिराख्नु भएको छ।
हजुर,
त यो विषय त अझ चुनौतीपूर्ण देख्नु भएन सर तपाईँले यो,
ठिकै हो, मैले
किनभने यत्रा धेरै युजर छन्।
सुरुमा भने जस्तै नि प्रविधिकोमा तपाईँ ढुक्क भएर कहिले बस्ने विषय नै होइन। युरोपियन मास्टर कार्ड समेतलाई धोका दिएर उसमा जर्मनीमा चाहिँ 1.65 मिलियन डोइच मार्क चाहिँ निकालिएर छ है। त्यहाँको सफिस्टिकेसनको कुरा गर्नुहुन्छ भने त हाम्रोभन्दा धेरै माथि थियो नि, त्यो मान्छे पक्रिएको छैन, फेरि समस्या त्यो छ। त्यो हदसम्म त म के भने हाम्रो प्रहरी मित्रहरूलाई हृदयदेखि नै वास्तवमा बधाई दिनुपर्छ, किनभने हामी एकदम नेगेटिभ सोच राख्ने मुलुकका मान्छे के, ए प्रहरीहरू घुसियाहरू हुन्, उनीहरूसँग मिलेर खायो होला, अहिले यति मात्रै देखायो भन्छौँ नि, त्यसो होइन। त्यहाँ पनि राम्रा मान्छेहरू छन्, मुलुकलाई जोगाउनुपर्छ भन्नेहरू छन् है। हो यस्तो कुरामा दिल खोलेर तपाईँले प्रशंसा गर्न सक्नु भएन भने आगामी दिनमा त्यसले नेगेटिभ असर पनि पार्छ।
सही।
फेरि यस्तो अपराध गर्नेहरूले जहिले पनि अलि धेरै बिदा परेको दिन खोज्छन्। तपाईँलाई एउटा उदाहरण भन्छु म, बङ्गलादेश ब्याङ्क भनेको central bank of Bangladesh 15 crore dollar within overnight भन्नुहोस् न, संसारको सबभन्दा राम्रो भनिएको स्विफ्ट भन्छन् कि, सोसाइटी फर इन्टरनेसनल के world wide inter bank transaction भन्ने हो कि, सम्पूर्ण ब्याङ्कहरूले त्यो डिभाइसमा चाहिँ भर पर्छ।
Financial, world wide financial transaction, transaction
उनीहरूले पनि ठ्याक्क शनिश्चरबार प्रयोग गरे, किनभने युरोपतिर मोजमस्ती गरेर कर्मचारी बस्छन्, अरूतिर पनि त्यस्तै हो। तर उनीहरूले चाहिँ 2-3 घन्टामा नै त्यहाँ 15 करोड डलर चाहिँ त्यहाँबाट स्विफ्ट गरेर फिलिपिन्सको क्यासिनोसम्म पुर्याए, त्योसम्म ट्र्याक डाउन भयो। तर कसको हो के हो कसो अत्तोपत्तै छैन, अहिलेसम्म त्यो पैसा चाहिँ भुक्तानी पाइएको छैन।
समाते
त्यस्तो पनि छ नि त। त्यसो भएको हुनाले यो अहिले यति लाख र उति लाखले एटिएम के डेबिट कार्ड क्रेडिट कार्ड लिए भनेर हामीले भनेका छौँ नि, त्यो रिस्की जोनमा छन्। तर त्यसो भनेर ह्यात्तेरी यसो हुँदो रहेछ भनेर सबै सरेन्डर गरेर गरिदिने होइन। हुन त त्यो युरोपियन मास्टर कार्डमा जब त्यो घोटाला भएको थियो, त्यसलाई चाहिँ तलमाथि पऱ्यो भनेपछि सबैलाई विथड्र गरेर उहाँहरूले रिन्यू गर्नुभएको थियो होइन। हाम्रो अहिले त जस्तो भनौँ नि इन्भेस्टिगेसनकै क्रममा रहेको हुनाले उहाँहरूले नक्कली एटिएम कार्ड प्रयोग गर्नुभएको छ भनिएको छ र आएको त तथ्याङ्क अनुसार त सर्भर नै नयाँ खडा गरेर उयो बुढा नीलकण्ठमा एउटाको जग्गा नाममा भएको जग्गा एउटालाई खडा गरेर पास गरे भने जस्तै हो त्यो। सर्भर नै नयाँ बनाएर लिएर गएपछि त उहाँहरूको त्यो ब्याङ्कको तथ्य र तथ्याङ्कमा कहाँ आउँछ? आउँदै आउँदैन त। डमीबाट कुरा गर्यो क्या सबैले,
आउँदै आउँदैन। सही हो, सही हो,
त्योभन्दा बाहिर भयो,
त्यो
बाहिर बसेर गरेको।
बाइपास।
टोटली बाहिर डोमेन नै फरक गरेर गरियो नि त।
सही हो, सही
त्यस कारणले यो टेक्नोलोजीको मास्टर माइन्ड हो। र यहाँनिर आएपछि चिनियाहरूको सङ्ख्यामा धेरै देखिएको छ। एउटा बजिया त त्यसलाई अब गाली गऱ्यो भनेर नभनौँ है, त्यो त फ्रेन्च पासपोर्ट होल्डर रहेछ नि त होइन। अब युरोपबाटै मास्टर माइन्ड गरेका सबै कुराहरू अहिले त सर्भर उसबाट चाहिँ हुँदो रहेछ नि त, इन्टरनेटहरू यताउता कनेक्सनहरू गर्ने नि। यी सबै कुरालाई ध्यानमा राख्ने हो भनेदेखि त्यति सहजै सबै कुराहरू पत्ता लगाइहालिन्छ हाम्रो उसबाट नि छैन। अब इन्टरनेसनल टोली पनि आयो भन्नुभएको छ, उहाँहरूको पनि सहयोग लिएर उहाँहरूबाट पनि हामीले थप टेक्नोलोजीहरू सिक्नुपर्ने हुन्छ।
हजुर।
अब यसमा चाहिँ तपाईँले हेर्दा नि सर, यसमा चाहिँ जस्तो अब ठिक छ प्रविधि त विकास भइरहने कुरा हो, अहिलेभन्दा अलि भरे त अर्कै भइराखेको छ, तपाईँ हामीले देख्दा देख्दै कति चिज परिवर्तन भइसकेको छ। तर हामीले चाहिँ अप्नाउनु पर्ने सुरक्षा त के त, किनभने ब्याङ्कमा पैसा त मान्छे सुरक्षाको लागि नै राख्छ नि त। त उसलाई त अब मैले हिजो आज सुनिरहेको छु, बरु माटोको घैँटोमा गाडेर जमिन मुनि नै राख्नु राम्रो भने पनि सुने मैले, भने त्यही ठाउँमा पुर्याउने हो त।
यो पुरातनवादी सोच हो त्यो। अब त तपाईँको खल्टीमा पैसै नराख्नुहोस् भन्छ नि ब्याङ्कले त, डिजिटल माध्यमबाट क्यासलेस ब्याङ्किङमा जाउँ भनेको छ नि, कहाँको त्यो घैँटोमा भित्र राखेर त्यसो गर्ने उल्टो भयो त्यो है।
हो।
अब यो यस्तो छ नि सर, हाम्रो त अब पेपरलेस क्याबिनेट होइन, अनि चाहिँ तपाईँको चाहिँ क्यासलेस चाहिँ तपाईँको चाहिँ ब्याङ्क भनिदिनुहुन्छ तपाईँ, मान्छे त रित्तै त हुँदैन।
क्यासलेस ब्याङ्किङ
किन भन्छ हुँदै हुँदैन त, त्यो जिम्मा लिने त ब्याङ्क छ नि, त्यो ब्याङ्कले पनि पार्टिकुलरली जिम्मा लिएन भने केन्द्रीय ब्याङ्क त छ नि त। त्यसो भएको हुनाले फेरि अनि त्यो सर्भिस प्रोभाइड गर्नको निमित्त टेक्निकल नो how र त्यो डिभाइसेसहरू प्रोभाइड गर्ने कम्पनीहरू छन् नि, जस्तो उसबाट नै चाहिँ आयो भने हो नि त, जसले त्यो सफ्टवेयरहरू दिएको थिए उनीहरू पनि अध्ययन गर्नको निमित्त आइसके भन्ने कुरो आयो,
तर ब्याङ्कमा जम्मा हुने भने त पब्लिकको पैसा हो नि सर, होइन?
ठिक हो। र यस पटककोमा धेरैचोटि भनियो पब्लिकको पैसा इन्भल्भ भएको छ भन्ने कुरो पटक्कै छँदै छैन। 65 करोड रुपियाँ 6 महिनामा ब्याङ्कहरूले जम्मा गरे भन्ने छ नि, त्यसैभित्रको पैसा हो भने जम्मा बिच दिनुहोस्, त्यति हो।
गोविन्द सर, जस्तो अब यो जस्तो दिपेन सरसँग कुरा गर्ने, पब्लिककै पैसा हो नि त ब्याङ्कमा जम्मा हुने, अझै क्लियर गरौँ यसलाई।
हो,
मानिसमा एउटा एक किसिमको आशंका, त्यो 1.5 करोडै गए पनि जान त हाम्रै गयो नि भनिरहेको छ नि त मान्छे।
त्यस्तो बिल्कुल होइन। पैसा त लग्यो ठगहरूले, त्यो समातिएको पनि छ होइन, तर त्यो पैसा आजको मितिसम्म कस्टमरको खाताबाट निकालिएको छैन, एक नम्बर कुरा। निकालिएकै भए पनि कस्टमरको खाताबाट कसैले चोरी डकैती गरेर निकालेको पैसाको जिम्मेवारी चाहिँ ब्याङ्कले लिएको हुन्छ। त्यही भएर कस्टमर त जहिले पनि सुरक्षित छ।
त्यही प्रयोजनको लागि ब्याङ्कले चाहिँ 8-8 अरब रुपियाँ चाहिँ लगानी गरेर इक्विटी क्रिएट गरेको छ। त्यसमा रिजर्भ क्रिएट गरेर 10 अरबदेखि लिएर कुनै पनि ब्याङ्कको अहिले 10 अरबदेखि लिएर 20 अरबसम्मको चाहिँ इक्विटी नै छ, होइन? त्यसपछि अरू रिजर्भहरू पनि छ। यो सक बियरिङ क्यापासिटी मेन्टेन गर्नको लागि, यो जोखिमलाई चाहिँ के अरे धान्नको लागि नै ब्याङ्कहरूले र यो ग्राहकहरूको सम्पत्तिलाई सुरक्षा गर्नकै लागि यो खालको चाहिँ रिजर्भहरू अथवा इक्विटीहरू, सेयर क्यापिटलहरू क्रिएट गरेर राखेका हुन् त। त्यसकारणले आजको मितिमा त्यो सम्पत्ति गयो भने पनि ब्याङ्कले चाहिँ ग्राहकको बिहाफमा चाहिँ त्यो सेक्युरिटी दिन्छ। एक नम्बर कुरा त्यो। अब अघि अर्को सरले भन्नुभएकै कुरा म अलिकति थप्न चाहेँ। प्रविधिमा हामीले जतिसुकै लगानी अथवा चाहिँ सुधार गरे पनि आजको मितिमा पर्याप्त भन्ने कुरा चाहिँ संसारमा कहीँ पनि हुँदैन। उदाहरणको लागि इङ्ल्यान्ड प्रविधिमा विश्वकै सबैभन्दा अगाडि देशमध्ये पर्छ, होइन? तर 2017मा हेर्ने हो भने इङ्ल्यान्डमा 56 करोड पाउन्ड भनेको 56 खरब रुपियाँ, अरब रुपियाँ जति, 75 अरब रुपियाँ जति हुन्छ। त्यतिको 2017 एक वर्षमा मात्रै ब्रिटेनबाट इस्यु भएको कार्डबाट यो ट्रान्जेक्सनल फ्रड भएको छ। 2018मा जाने हो भने 65 अरब बराबरको पाउन्ड बराबर, 65 अरब पाउन्ड, 65 करोड पाउन्ड बराबरको चाहिँ फ्रड भएको छ। भने त्यो सबैको ग्यारेन्टी चाहिँ ब्याङ्कले लिएको छ। हामी कहाँ त्यो भोल्युममा जानै पाएको छैन, हामीले तत्कालै समात्यौँ र त्यो हामीलाई त्यो ग्राभिटी परेको छैन अहिले। र हामी आगामी दिनमा पनि प्रहरीसँग सबैसँग समन्वय गरेर यसलाई हामी मिटिगेट गर्न सक्छौँ अथवा जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ। कथम कदाचित भइहाल्यो भने पनि ग्राहकको पैसा चाहिँ जहिले पनि सुरक्षित गरे हुन्छ। दिपेन सरले भन्नुभयो अनुसार ब्याङ्कले सुरक्षा गरे हुन्छ, त्यति भएन भने राष्ट्र ब्याङ्कको आफ्नो चाहिँ नीति नियमहरू छ, त्यसले सुरक्षा गरे हुन्छ। त्यही भएर ग्राहकहरूले चाहिँ ढुक्क भएर ब्याङ्कमा चाहिँ बिजनेस गर्दा हुन्छ। तपाईँ खल्तीमा पैसा राख्नुभन्दा ब्याङ्कमा राख्ने सुरक्षित हुन्छ। खल्तीमा राख्यो भने चोरेपछि चोरी चोरी सिद्धियो, ब्याङ्कमा राख्यो भने चाहिँ तपाईँको फिर्ता हुन्छ।
अझै पनि त्यही भन्नुहुन्छ, अझै पनि हाम्रो दर्शकहरूलाई त्यही भन्नुहुन्छ, खल्तीमा राख्ने होइन, घरमा राख्ने पनि होइन, ब्याङ्कमा अझै पनि भन्नुहुन्छ।
ब्याङ्कमा राख्नुहोस् हो। घरमा राख्नुभयो भने तपाईँको त्यो ब्याज पनि आउँदैन, हरायो भने हरायो हरायो। ब्याङ्कमा राख्नुभयो भने तपाईँको ब्याज पनि आउँछ अनि तपाईँको सुरक्षित पनि हुन्छ, त्यसको ग्यारेन्टी पनि हुन्छ।
अब यो घटनाले चाहिँ तपाईँहरूलाई जस्तो ब्याङ्कको अब त्यो सर्भर सिस्टमलाई अझ मजबुत बनाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्ने कुरा के लेसन लर्न त हो नि, के चाहिँ आयो त?
हो, त्यसमा चाहिँ अब अहिलेसम्मको जति पनि सुरक्षा विधिहरू छ सबै छन् ठाउँमा, त्यसलाई पार गरेर गइसकेको छ। अब के गर्ने भन्ने यो घटनाले चाहिँ अब अनुसन्धान भइसकेपछि त्यसको एउटा निराकरण आउला र त्यसको उपाय आउला, एउटा कुरा त्यो भयो। दोस्रो कुरो हामीले अहिले तत्काल गर्न सक्ने भनेको जुन चाहिँ ट्रान्ज्याक्सनल मोनिटरिङ गर्ने सिस्टम छ त्यो हाम्रो एटिएममा अलरेडी छ, होइन? अब त्यसलाई अझ सुदृढ गर्न के के गर्न सकिन्छ, एटिएम लगायत सबै विद्युतीय कारोबार, तपाईँको वालेट छ, इन्टरनेट ब्याङ्किङ छ, अनि त्यसपछि अब स्मार्ट ब्याङ्किङहरू तपाईँको चाहिँ अनेक विद्युतीय कारोबारहरू छन्, आइपिएस छ, यो सबै कुराहरूमा चाहिँ हामीले ट्रान्ज्याक्सन अलर्ट सिस्टमलाई चाहिँ सिस्टममै अटोमेटिकली मोबाइलबाट हेर्ने हो कि घरमा बस्ने कम्प्युटरबाट हेर्ने हो कि त्यो एउटा गर्नु पर्यो। अनि त्यसलाई चाहिँ फिजिकल्ली मोनिटर गरेर त्यो रिपोर्टलाई हेरेर अनि एक्सन लिने जुन अहिले देखिया छ ब्याङ्क कर्मचारी र प्रहरीको बिचमा समन्वय गर्ने, यसलाई अझ परिष्कृत गर्दै लानुपर्छ। अहिले जुन चाहिँ 1 करोड 90 लाख अथवा 2 करोडको हाराहारीमा गयो, भोलिको दिनमा त्यो पनि नआओस् भन्ने हिसाबले चाहिँ 20 लाख निकाल्दाखेरि समात्न सकियोस् न, त्यो हिसाबले चाहिँ गर्नुपर्ने देखिन्छ।
दिपेन सर, जस्तो यसमा ब्याङ्कहरूको बिचमा नि, जस्तो अब हामीसँग जति ब्याङ्कहरू छन् ती ब्याङ्कहरूको बिचमा एकरूपता हुन जरुरी छ कि छैन, जस्तो यो सूचनाको सन्दर्भमा, सूचना साझेदारीको सन्दर्भमा, अन्य सन्दर्भमा?
एउटा कारणले चाहिँ त्यो फाइदाजनक किन हुन्छ भने हामीले बल्कमा टेक्नोलोजी ल्यायौँ भने त्यो तुलनात्मक रूपले सस्तो पर्न सक्छ, एकदम जिनाइन किसिमको उसमा आयो भने पनि। तर यता कता के हुनसक्छ भने ब्याङ्कहरूले होइन यस्तो चलिरहेको छ, कसैकोपट्टि पनि त्यस्तो समस्या आएको छैन भनेदेखि काम चल्छ नि त भनेर जान थाल्यो भने, इन्डिभिजुअलली आफ्नो आफ्नो गर्न थाल्यो भने कुनै मुलुकमा काम नलाग्ने भनेर फालिएको हामीलाई ल्याएर चाहिँ भिडाइदिन सक्छन् कि। त्यो परिस्थितिमा गर्दा त्यस्तो भएछ भने हुन्छ नि त। अब 28वटा कमर्सियल ब्याङ्क छन् अनि सबै त्यति सक्षमै एकैचोटि भइसकेका छन् भन्ने होइन, होइन। त्यसो भएको हुनाले कतैपट्टि सेकेन्ड ह्यान्डको रूपमा फालिएको, हामी भन्छौँ नि त कम्प्युटर चलाउनु पऱ्यो भने त्यसमा ऊ भएछ भनेदेखि भाइरस त्यो नक्कली त्यो भाइरस फाल्ने चाहिँ उसमा लिएर आएर गर्छौँ नि, अर्कोलाई 2800, 2000, 3000 पऱ्यो भने त्यो 600मा पाइन्छ बजारमा भने काम चलिहाल्छ नि भनेर ल्याउँछौँ नि। हो त्यस्तो पर्न गएछ भनेदेखि जोखिम हुन्छ र त्यो पार्टिकुलर ब्याङ्क नै जसले त्यो रिस्क मोल्छ नि त्यो चाहिँ खतरामा पर्न सक्ने अवस्था हुन्छ।
यसको मतलब चाहिँ सबै बैङ्कमा चाहिँ एउटा यस्तो सुरक्षा प्रणाली भनौँ न, एउटै चाहिँ सिस्टम
हो, एउटा भइदिन सक्यो भने केन्द्रीय ब्याङ्कको नेतृत्व पनि त्यहाँनिर हुन्छ।
हो। यहाँनिर म तपाईँसँग अलिक जान्न चाहेको, जस्तो केन्द्रीय ब्याङ्क हाम्रो राष्ट्र ब्याङ्कको यहाँनिर उसको इन्भल्भमेन्ट अथवा उसको भूमिका के हुनसक्छ?
अनि यसबाट के हुन्छ भने अरू व्यापारिक काम गर्ने यताउता गर्ने त पारदर्शी रूपले आउनुपर्छ, टेन्डरिङ गर्ने, इन्टरनेसनल बिडिङ, अनि कसले कतिमा दिन सक्छ, के गर्न सक्छ, प्रोभन टेक्नोलोजी हुनु पऱ्यो भन्ने कुरो त भइहाल्यो होइन। त्यति भएपछि त्यो स्टेक होल्डरहरू सबै भनौँ न 28वटै कमर्सियल ब्याङ्क, विकास ब्याङ्क पनि छन्, फाइनेन्स कम्पनीहरू छन्, उनीहरू पनि त्यसमा जान सक्छन् भन्ने केही कुरा आएन। सबैको संयुक्त किसिमको एउटा सोच बनाएर ल हामी चाहिँ यो टेक्नोलोजीमा जाउँ त भन्न सकियो भने त्यसलाई के भने बल्कमा लिने क्रममा गर्दाखेरि त्यसको कस्ट चाहिँ कम हुनसक्छ भन्ने हुन्छ।
कम एउटा पार्ट त्यो भयो। राष्ट्र ब्याङ्कको चाहिँ भूमिका के हुनसक्छ उसको?
होइन, राष्ट्र ब्याङ्कले पनि फेसिलिटेट गर्न सक्ने अवस्था हुन्छ।
जस्तो यस्तो केसमा नि, जस्तो अब ब्याङ्कहरूको यो खालको समस्या त भोग्नु पऱ्यो नि त, राष्ट्र ब्याङ्कले यहाँनिर अलिकति भूमिका खेल्न सक्ने के हुन्छ?
ठिक हो, अघि नै गुरुङजीले भनिसक्नु भएको छ, IT policy भनेर केन्द्रीय ब्याङ्कले एउटा दिएको छ।
संरचना दिएको
हो, त्यसैको मातहतमा रहेर ब्याङ्कहरूले आफ्नो आफ्नो पनि बनाउनु भएको छ नीति नियमहरू, र त्यसलाई भन्दा बलियो बनाउने किसिमबाट पनि जानुभयो होला होइन।
छ, हो,
हो, त्यसैको फ्रेमवर्कभित्र रहेर अहिले एकदम प्रोभन किसिमको कसै पेन्ट्रेट गर्न नसक्ने किसिमको टेक्नोलोजी छ भनेर भन्छन् भने why not to try that one also भनेर सजेस्ट गर्न सक्छ। अनि त्यसको कस्ट हेरेर अनि त्यसलाई इन्स्टल गर्नको निमित्त लाग्ने समय हेरेर होइन, यी सबै कुरालाई म्युचुअल किसिमको अन्डरस्ट्यान्डिङ गरेर जानको निमित्त लिड लिन सक्ने परिस्थिति हुन्छ।
यसै हिसाब जस्तो यसमा चाहिँ अब तपाईँले अघि भन्नुभयो नि समन्वय गर्दाखेरि यति फाइदा हुँदो रहेछ, यति मजा आउँदो रहेछ, किनभने काम गर्दाखेरि मजा आयो नि त होइन, तपाईँहरूलाई पनि आनन्दै आयो होला अहिले त।
हजुर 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 एकदम,
अझ तपाईँले हेर्दाखेरि चाहिँ ब्याङ्कहरूलाई के सुझाव दिनुहुन्छ ताकि तपाईँहरूलाई पनि अपरेसन गर्नु सजिलो होस् होइन?
हजुर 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 हजुर।
यो त एउटा सक्सेस उदाहरण हो नि त, के छ तपाईँहरूलाई चाहिँ?
होइन, पक्कै पनि हामी यो त एउटा लेसन लर्न पनि हो नि। यसमा कहीँ न कहीँ ग्याप त छ नि, भनौँ न ग्याप भएर न अपराध भयो यहाँ।
जस्तो
यो अपराध हुनमा हाम्रो केही न केही ग्याप भयो टेक्नोलोजीको, ब्याङ्कहरूको सुरक्षा प्रणालीमा भने पहिलो त यस्ता ग्यापहरू न्यूनीकरण गर्नेतर्फ अब हामी त सधैँ अनुरोध गरिरहेका छौँ। टेक्नोलोजी चाहिँ यहाँ कहिलेकाहीँ आउँछ नि नक्कली टेक्नोलोजी, यस्ता नक्कली सामानहरू भन्ने कुराहरू, यस्तो कुरा चाहिँ पटक्कै नआओस्। किनभने यो फाइनेन्सियल क्राइम भन्ने चाहिँ यस्तो क्राइम रहेछ, यसले अरू धेरै अपराधहरू सिर्जना गर्छ। अघि पनि चर्चामा आयो नि हजुरको, यसमा पैसा त निकालो, अब पैसा निकाल्न अर्को ठाउँमा अब यसलाई चेन्ज गर्ने ठाउँमा अर्कोलाई अपराधी बनायो, त्यसपछि हुन्डी गर्नु पर्यो भने अर्कोलाई अपराधी बनायो, अथवा यसरी गएको इजी मनी फेरि जहिले पनि के हुन अपराधमा प्रयोग हुने, हतियार किन्नलाई प्रयोग होला अथवा क्रिमिनलहरू थप आफ्नो सञ्जाल बढाउनलाई। त्यसैले यो फाइनेन्सियल क्राइमलाई चाहिँ न्यूनीकरण गर्नको लागि, यस्ता देशको अर्थतन्त्रलाई नै असर गर्ने खालका गर्नको लागि चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन त्यो सुरक्षामा भन्ने एउटा पहिलो यो त यस लेसन यसले पनि देखाउँछ।
एउटा लेसन त्यो भयो है।
दोस्रो कुरा अलार्म सिस्टमहरू अघि पनि मैले निवेदन गरेँ, वार्निङ सिस्टम चाहिँ एउटा मात्रै मेकानिजम होइन, डिफ्रेन्ट मेकानिजम हुनुपर्छ। र अब त मलाई के लाग्न थाल्यो भने टेक्नोलोजीको विकास अब टेक्निकल्ली नै हामीलाई खबर गर्न सक्ने अहिले सिम्पल गरेका छौँ। ब्याङ्कको चाहिँ कुनै के भयो भने हाम्रो के अरे ड्युटी अफिसरमा चाहिँ घन्टी बज्ने सिस्टम यतिले मात्रै पुग्दैन कि ब्याङ्कको सिस्टमले नै कुनै के अरे कुनै अलार्म आयो भने त्यसको चाहिँ अटोमेटिक पुलिसमा पनि अलार्म आउने, यो यसमा हामी जानुपर्छ जस्तो मलाई लाग्छ।
अटोमेटिकली।
यो चाहिँ जरुरी छ, किनभने अहिले पो समन्वयमा कहिलेकाहीँ कहीँ ग्याप भइदियो भने त अनि त्यो बेला त यो इन्फर्मेसनमा रहन्थ्यो, अनि त अपराधीले अपराध गरेर भाग्थ्यो भने सिस्टमले नै प्रहरीमा पनि अलर्ट गराउने, अलार्म बज्ने सिस्टमहरू चाहिँ पनि डेभलप गर्न हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
यो एउटा पार्ट हो। यो चाहिँ के भन्दाखेरि यो चाहिँ टेक्निकल भनौँ प्रविधि मार्फत सुरक्षा, प्रविधि मार्फतै फेरि चोरी, यो घटना भयो।
हजुर हजुर हजुर
तपाईँहरूले त सामना गर्नु पर्यो अर्को पनि छ नि त, ब्याङ्कमा त ड्वाङ्ग एउटाले बम हानिदिन्छ, चोरेर लगेको छ, लुटेर लगेको छ, चक्कु देखाएर लगेको छ।
हजुर हजुर हजुर
अनेक ढङ्गले लगाएको छ नि त। सुरक्षा त तपाईँलाई त्यो ढङ्गको पनि ब्याङ्कहरूले त त्यसको लागि पनि सुरक्षाको अर्को प्रविधि अर्को प्रणाली पनि त अप्नाउनु पर्छ होला नि त,
होइन, यसमा हामीले ब्याङ्कहरूसँग प्रशस्त समन्वय गरेका छौँ र यहाँलाई होइन होइन डेटा हेऱ्यो भनेदेखि त्यस्ता घटनाहरूमा धेरै न्यूनीकरण पनि भएको छ।
किनभने त्यति बेला पनि त जाने त नागरिककै पैसा हो, ब्याङ्ककै पैसा हो।
अहिले बढेको अवस्था छैन, केही महिनादेखि त मैले यस्ता घटना सुनेको पनि छैन। र यसमा हामी पनि समन्वय गरिरहेका छौँ। ब्याङ्कको आन्तरिक र पेरिमिटरको इन्टरनल सेक्युरिटी सिस्टममा पनि अब ट्रेन म्यान पावरहरू राख्नुपर्छ। अझै पनि त्यसमा ग्याप छ, अझै त्यो हामी भनिरहेको छौँ, अहिले प्रसङ्ग नउठेर हो। ट्रेन म्यान पावरहरू राख्नुपर्छ, सेक्युरिटी गार्डहरू राख्नुपर्छ। त्यसमा चाहिँ अब फेन्सिङहरू, सिसिटिभीका कुराहरू, वरिपरि कम्पाउन्ड वरिपरि सिसिटिभीका कुराहरू, त्यसमा पनि त्यस्ता इन्टरनल प्रब्लममा पनि तत्काल चाहिँ अलार्म सिस्टमहरू यो राख्नुपर्छ भनेर हामी धेरै ठाउँमा सहकार्य गरेका छौँ। धेरै ठाउँमा राम्रो छ। अझ हामी त निवेदन गर्छौँ, ब्रान्चहरू खोल्दा पनि अलि लोकल पुलिससँग अथवा सेक्युरिटीका मिनिमम मेजर्सहरू अपनाएर मात्रै त्यो ठाउँमा चाहिँ ब्रान्चहरू राख्ने भन्ने कुराहरू बारम्बार हामी उहाँहरूलाई अनुरोध गरेका छौँ। धेरै ठाउँमा त्यस्तो पनि भएको छ र केही ठाउँमा समस्या पनि देखा परेको छ। त्यही पनि हामी यो कुराहरू चाहिँ नियमित रूपमा निवेदन गरिरहेका छौँ।
गोविन्द सर, जस्तो यो चाहिँ कुरा तपाईँलाई कतिको सान्दर्भिक लाग्यो, जस्तो सुरक्षाको कुरा?
हो, एकदम एकदम सही उहाँले भन्नुभएको। जस्तो अब ब्रान्चहरू खोल्दाखेरि सेक्युरिटी पोस्ट छ कि छैन भन्ने कुरो त हाम्रो ब्रान्च खोल्ने फिजिबिलिटी स्टडी गर्दाखेरि एउटा प्राइमरी क्राइटेरिया नै हो। अब कुनै ठाउँमा छैन भने पनि ब्याङ्किङ एक्सेस पुर्याउने हिसाबले चाहिँ खोल्नुपर्ने बाध्यता हुन्छ, त्यो छुट्टै कुरा भयो। तर हाम्रो प्राइमरी प्यारामिटर्सहरूमा ब्रान्च खोल्नको लागि सेक्युरिटी पोस्ट छ कि छैन, त्यसको उपलब्धता छ कि छैन, त्यो एउटा कुरा भयो। त्यस्तै गरेर जुन अरू सेक्युरिटी अलार्म सिस्टमको कुराहरू छ र ब्याङ्क र सुरक्षा निकायको बिचमा चाहिँ समन्वय हुनुपर्ने कुराहरू छ, त्यो पनि अब यहाँ सबै भन्न पब्लिकली नमिल्ला, किनभने सुरक्षाको कुरा जति धेरै भन्यो त्यति जोखिम बढ्छ, त्यो पनि छ। जस्तो अब अलार्म सिस्टमको कुरा एक ठाउँमा थिच्यो भने अर्को ठाउँमा बज्ने खालको कुराहरू पनि छ होइन, तपाईँले जुन भन्नुभयो। त्यस कारणले गर्दाखेरि अब त्यो सबैले अप्लाई गरेछ भन्ने नहोला, तर धेरैले त्यो गरेछ र छ। त्यो 10-15 वर्ष अगाडिदेखि नै त्यो सिस्टमहरू आफ्नो ठाउँमा जहाँ जहाँ चाहिँ सम्भव छ त्यो ठाउँमा छ। र अब प्रविधिको लेभलमा चाहिँ जुन हामीले सेक्युरिटी वार्निङ सिस्टमहरू राख्ने उपलब्ध भएसम्मको राखिराखेको छ मोनिटरिङ सिस्टम, त्यसैले गर्दाखेरि अहिले समातेको हो होइन।
यहाँ अर्को पार्ट पनि जोडियो, जस्तो प्रविधिको मात्र भएन, प्रविधि सञ्चालन गर्ने, मोनिटर गर्ने स्किल म्यान पावर पनि त चाहियो नि।
तर हो, म त्यसैमा आउँदैछ एक्ज्याक्टली। अब सरले अघि एउटै सिस्टम भन्नुभयो, त्यो एउटै सिस्टम राख्दाखेरि अथवा प्रुभन सिस्टम राख्दाखेरि राम्रो हो र धेरैले त्यही राखेको छ। जस्तो सिबिएसको कुरा गर्ने भने हाम्रो नेपालमा भएको प्रायः सबै ब्याङ्कले चाहिँ वर्ल्डमा चाहिँ रिनाउन्ड सिस्टमहरू, ब्याङ्किङ सिस्टमहरू राखेको छ। तर समस्या कहाँनिर आउँछ भने, समस्या हुन सक्ने ठाउँ चाहिँ के हो भने त्यो सिस्टमलाई इम्प्लिमेन्ट गर्ने रिसोर्सेस चाहिँ सबै एकै तहको र एकै खाले एउटै क्षमताको हुँदैन। त्यसले गर्दाखेरि निश्चित ग्यापहरू हुनसक्छ। त्यो त समयक्रममा फेरि हामीले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डलाई चाहिँ पुर्याउनको लागि, राष्ट्र ब्याङ्कको IT policy guideline अनुसार पुर्याउनको लागि, आफ्नै इन्टरनल गाइडलाइन अनुसार पुर्याउनको लागि र यी यस्ता घटनाहरूले सिकाएर पनि त्यो कुराहरूलाई कन्टिन्युसली इम्प्रुभ गर्दै जानुपर्छ। आज सफिसियन्ट भन्ने होइन, सिस्टम राम्रो छ तर त्यसलाई इम्प्लिमेन्टेसनमा चाहिँ डे वाइज चाहिँ हामीले चाहिँ एभ्री डे चाहिँ त्यसलाई इम्प्रुभमेन्ट गर्दै जानुपर्ने छ र त्यो क्रममा छ।
अर्को पार्ट पनि जोडिएको छ नि सर, जस्तो चाहिँ कुनै एउटा अकाउन्ट होल्डरले मैले चाहिँ जस्तो एटिएम गरेँ भने मेरै कार्ड पनि ह्याक गरेर पैसा निकालेका पनि त कैयौँ प्रशस्त उदाहरण छन् नि हामीसँग।
त्यस्तो हुन्छ। हो,
त्यो भने मतलब हामीले जुन एटिएम डेबिट या क्रेडिट कार्ड जुन गरिरहेछौँ ती कच्चा छन्, ती अलि त्यति सुरक्षित छैनन्।
अब त्यो सुरक्षित छैन भन्न मिल्दैन। संसारभरै अब खरबौँमा ट्रान्जेक्सन हुन्छ, सबैमा त्यस्तो हुँदैन, केहीमा चोरी हुने हो होइन, जोखिम सबै ठाउँमा हुन्छ। अब यसमा जस्तो अब अघि सेन्ट्रल ब्याङ्कको भूमिकाको पनि कुरा आयो, हामीले अहिले हरेक कार्ड ट्रान्ज्याक्सन यदि अकाउन्ट लेभलमा टच भएको छ भने त्यसको अलर्ट चाहिँ ग्राहकलाई जानुपर्छ। यदि कारोबार ग्राहकले कारोबार ओरिजिनेट नगरेको तर अलर्ट गयो भने त्यसमा फ्रड भयो भन्ने कुरो थाहा पाउँछ। अहिले नेपालको सबै ब्याङ्कहरूले चाहिँ त्यो कम्पलसरी गरिसकेको छ सेन्ट्रल ब्याङ्कको के अरे निर्देशनमा होइन। त्यस कारणले गर्दाखेरि यो खालको लर्निङ त भइ नै रहेको छ।
त्यो कार्ड चाहिँ कति होइन, कार्ड चाहिँ इन्डिभिजुअली युज गर्ने कार्ड चाहिँ कति सुरक्षित छन्? किनभने त्यस्ता केस पनि थुप्रै आएका छन् कि।
त्यो ह्याक नभएसम्म र अहिलेको डेटसम्म त्यो सुरक्षित छ भन्नुपर्छ, किनभने त्यो सबै सेक्युरिटी प्रोटोकल मिलाएरै त्यो कार्डहरू इस्यु गरेको। तर कुनै दिनमा गएर त्यो कार्ड इस्यु गरेको बिनको चाहिँ त्यही कार्ड नम्बर चोरेर डुप्लिकेट, जस्तो एटिएम मेसिनमा चाहिँ तपाईँले अहिले युट्युबमा पनि देख्नुहुन्छ, एटिएम मेसिनमा चाहिँ क्यामेरा फिट गरेर अर्को चाहिँ डिभाइस फिट गरेर कार्डको पिन नम्बरदेखि लिएर कार्डको सबै चाहिँ सेक्युरिटी डिटेलदेखि लिएर इन्फर्मेसनहरू चोरेर अर्को डुप्लिकेट कार्ड बनाउने, त्यो त तपाईँको संसारभरि भइरहेको छ। नेपालमा बरु एकदमै कम भएको छ, त्यो भएको छैन। त्यस कारणले गर्दाखेरि सेक्युरिटी 100% छ भन्ने मिल्दैन होइन, तर त्यो सेक्युरिटी हुनको लागि चाहिँ हामीले पर्याप्त चाहिँ सबै सुरक्षा प्रणालीहरू चाहिँ अपनाएको छ।
दिपेन सर, जस्तो यस्तो खालको घटनाहरूले नि अब यो चाहिँ नि केही सुरक्षाको केही प्रविधिको कुराहरू भए, यस्तो खालको कुराले चाहिँ अब जस्तो हाम्रो त एक लेभलमा अब अलिकति राजनीतिक लेभलको कुरा गर्ने हो भने चाहिँ एक लेभलको फ्रस्ट्रेसन, एक लेभलको वितृष्णा आइरहेको बेलामा आर्थिक क्षेत्रमा भनेको ब्याङ्किङ क्षेत्रमा यो खालको घटना हुँदाखेरि चाहिँ यसले कस्तो सन्देश दिन्छ?
अब यो छताछुल्लो हुन नपाएको हुनाले नि सौभाग्यवश त्यो मान्छेहरूले पैसासम्म निकाले तर उपयोग गर्न पाएन, होइन? हाम्रो रकम त वास्तवमा बिगो बमोजिम फेरि उनीहरूबाट असुल उपयोग गर्ने पनि हुनसक्छ नि। त्यसो भएको हुनाले पैसा हामीलाई नोक्सान त भएन। त्यस कारणले यो भिजिलेन्स जुन चाहिँ रह्यो नि, खास गरेर बिदाको दिन पारेर अथवा आधा रात पारेर अपराध गर्ने जुन मानसिकता रहन्छ नि, हो त्यस्तोको लागि विशेष किसिमको कुनै डिभाइसेसहरूको पनि प्रयोग गर्नुपर्ने हो कि। अघि नै गुरुङजीले भनिसक्नु भएको छ, सर्टेन रकमभन्दा माथिको गऱ्यो भने त्यो सूचना चाहिँ जान्छ है। अनि अफ आवरमा हुन त के भने आधा रातभन्दा बढ्ता भयो भने हामीले बन्द गर्छौँ। आजै मात्रै एउटा पत्रिकामा चाहिँ कम्प्लेन आएको थियो क्या, हेटौँडामा बेलुका भएपछि एटिएम प्रयोगै गर्न पाइन्न भन्ने थियो नि त, त्यो पनि जातिन रहेछ क्या।
बन्द हुन्छ भनेर आइरहेको थियो।
अब कहिले कहिले
त्यो पनि जाति रहेछ सर, फेरि उसको कम्प्लेन पनि मलाई चाहिँ 12 बजे चाहियो थियो आएन भन्ने, फेरि उसको पनि त्यहाँ इमर्जेन्सी पऱ्यो होला, त्यसैको लागि एटिएम लिएको होला फेरि।
होइन मर्का त होइन, त्यही चाहिन्छ भनेरै एटिएमको कुरा गरे हो होइन।
हो,
त्यो अफ आवरमा पनि चाहिन्छ, जुन बेला पायो त्यसै बेला चाहिँ झिक्नुपर्छ, ब्याङ्कसँग कन्याउन चाकडी गर्नु नपरोस् भने हो नि त, त्यो दृष्टिकोणले त हो।
हो।
तर यस्ता कुराहरू आउँदा नि कुन बेला चाहिँ लामो बिदा पर्छ, कुन बेला मान्छे चाहिँ निदाएको बेला हुन्छ, ड्युटी अफिसर पनि भनेर हेर्नेहरूको लागि त त्यो अमाउन्ट रकम भयो।
एक्ज्याक्टली, मौका
अनि त्यसपछि यी सबै कुरालाई पनि ध्यानमा राखेर नि त्यो मान्छेको त्यो अपराध गर्नेले चाहिँ सिधै त्यो एटिएममा मात्रै जाँदैन, कोही आउँछन् कि भनेर दाहिने बायाँ पनि हेर्दो हो नि चोरलाई।
दिपेन सर, जस्तो यस्तो घटनाले चाहिँ हामी वित्तीय रूपमा कति हाम्रो वित्तीय कारोबार कति सुरक्षित छ भनेर मानिसमा एक सिस्टमप्रति वितृष्णा आउँदैन? अहिले त सानो कुराले पनि मान्छे फ्रस्ट्रेट भइरहेको अवस्था छ।
यो होइन, समाजमा चोरहरू छन् भनेर रातभरि निदाएर बस्नु भएन भने तपाईँ रोगी बन्नुहुन्छ भने जस्तै होइन।
हो, सही हो,
एउटा दुईवटा यस्ता घटनाहरू मित्र, मैले तपाईँलाई अघि भर्खरै साइट गरेँ नि त, 2000वटा खाता जर्मनीको वास्तवमा ह्याक गरिआएको रहेछ त्यति बेला नि, इन्डिभिजुअलमै पुगेर, त्यो पनि मान्छे पत्ता लगाउन नसक्ने, त्योभन्दा डिजास्टरस अवस्था के हुनसक्छ? हामी
यसै हिसाब जस्तो म एउटा कुरा जान्न चाहेँ, यो हाम्रो बहस कुरा भइरहँदाखेरि जस्तो ती चाइनिजहरू चिनियाहरू आयो, मानिलिउँ अहिले त अभियुक्तहरू, मानौँ उनीहरू चाहिँ दोषी करार भए भनेदेखि उनलाई हामी कारवाही गर्छौँ कि हामीले चाहिँ चीनलाई सुपुर्दगी गर्छौँ ती व्यक्तिहरू?
हजुर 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 हजुर। होइन, नेपालको प्रचलित कानुन बमोजिम यही नै हुन्छ र अहिले प्रारम्भिक अनुसन्धान हामीले ब्याङ्किङ कसुर अन्तर्गत चाहिँ हामीले कारवाही प्रक्रिया अगाडि बढाएका छौँ।
यहीँ
त्यसमा जेल सजाय हुन्छ, अब ठहर्यो भने सम्मानित अदालतबाट ठहर्दा जेल सजाय हुन्छ 4 देखि, अहिलेको अमाउन्टलाई हेर्ने हो भने 4 देखि 6 वर्षसम्म। यसै गरी अर्को चाहिँ साइबर क्राइम पनि यसमा आकर्षित हुन्छ, किनभने साइबर अट्याक भएको छ यसमा। र अर्को जुन किसिमले यो अपराध चाहिँ अहिले घटाइएको छ, यो सङ्गठित रूपमा, एउटा योजनाबद्ध रूपमा सङ्गठित रूपमा आपराधिक गिरोहले गरेको छ, जुन हाम्रो सङ्गठित अपराधको परिभाषाभित्र पनि पर्छ। यसरी विभिन्न अपराधमा नेपालको प्रचलित कानुन बमोजिम नेपालमै कारवाही हुन्छ।
भनेको यही, त्यसमा कारवाही के हुने हो यही हुन्छ।
विदेशी मुद्रा अपचलनको पनि थपिन्छ त्यहाँनिर।
दिपेन सर,
त्यो यसमा थपिँदै अरू कुराहरू छन्।
हजुर दिपेन सर, दिपेन सर तपाईँले चाहिँ अलिकति राजनीतिक प्रश्न सोधेँ अब अन्त्यमा। यो चाहिँ हामी कहाँ चिनबाट रेल आउने, चिनबाट रेल आउने भने चिनभन्दा रेलभन्दा त पहिला चोर पो आयो नि त,
चोरभन्दा अगाडि धेरै राम्रा राम्रा कुराहरू पनि आएका छन्, हामीले त्यसलाई अन्डरमाइन गरिरहेका छौँ।
त्यो सुनकाण्ड।
यो आजै होइन आजै मात्रै 30 बाकस कति उपहारहरू चिनबाट आएको छ भनेको छ, त्यसलाई अन्डरमाइन नगरौँ न। नेपाली सेनालाई आवश्यक पर्ने चिजहरू पठाइएको छ भनेर पत्रिकामा पढाएको थिएँ मैले नि है, कतिको पुष्ट र अपुष्ट के हो त्यो जान्दिनँ होइन।
तर पछिल्ला दिनहरूमा हेऱ्यौँ भने सुन तस्करीमा अस्ति भर्खर महिलाहरूको तस्करीको कुरा आयो, अहिले भर्खर यत्रो धेरै ब्याङ्कको यत्रो धेरै पैसाहरू,
यस्तो त के भने ठिक हो, यो ठिक के हो, जति सम्बन्ध तपाईँले बढाउनुहुन्छ नि त्यति त्यति यस्ता क्राइमहरू चाहिँ बढ्दै जान्छन् भन्ने कुरा अपेक्षा गर्नुपर्छ होइन, हुन्छन् नि त्यस्तो कुराहरू त।
भनेको राम्रा कुरा मात्र होइन नराम्रा कुरा पनि आउँछ। अनि यस्तो घटनामा नि सर, जस्तो यस्तो घटनामा त अब यो त दुई पक्षीय सम्बन्धको नि कुरा छ, दबाबहरू पर्दैन नेपाललाई, हाम्रा नागरिक छाडा भन्ने।
अनि दबाब नागरिकको हैसियतले हामीभन्दा बढी अलि संवेदनशील उनीहरू होलान्, तर मुलुकको कानुनलाई मान्दिनँ भन्नलाई उहाँहरूले पनि लाज मान्नुपर्ने हुन्छ।
तर हामीभन्दा बलिया पनि त छन्,
अनि बलले त के काम गर्छ र कानुनको अगाडिपट्टि बल त जस्तै पहलमान आए पनि मैले तिमीले चाहिँ कानुन बर्खिलाप गरेका छौ भन्यो भने
विदेश मन्त्री पनि आइराख्नु भएको छ चिनको।
अनि केही फरक पर्दैन। त्यसले कानुन अनुसार गर्नुपर्ने कुरामा उहाँहरूले इम्बारेस फिल गर्नुहुन्छ कि।
अर्को कुरा नि सर, जस्तो चाहिँ हामीले चाहिँ यो 2020मा चाहिँ 20 लाख पर्यटक ल्याउने भनेर एउटा अभियान हाम्रो सरकारले सञ्चालन गरिरहेको छ। यस्तो बेलामा चाहिँ एउटा चर्चा मैले सुने कि यस्तै पर्यटक त नआएकै जाति भनेर,
अनि तर हामीले कसो गर्नुपर्ने हुन्छ भने यस्ता पर्यटकहरूसँग राम्रा कुराका अतिरिक्त नराम्रो कुरा पनि आउन सक्छन् है भनेर हाम्रो प्रहरी मित्रहरू एकदम चनाखो भएर बस्नुहुन्छ होइन।
चनाखो, सही सही,
अनि त्यसपछि जुन जुन ठाउँमा त्यो संवेदनशीलता हुन्छ नि, हो त्यस्तो ठाउँमा अलर्ट भएर बसियो भने गलत
तर आँखा झिमिक हुँदाखेरि त चट हुने भयो नि त।
अनि ठिक छ, त्यो चट अलिअलि भएछ भने पनि हामी झन् त्योभन्दा चलाख हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
पर्यटकको डाटा हेर्दा सन् 17मा चाहिँ $54 खर्च गर्दो रहेछन्, 18मा आउँदा त $44 खर्च गर्न थालेछन्, अब झन्डै 19मा आउँदाखेरि त चोर्ने नियतले आउन थाले सर।
अनि ठिक हो। अब यो सबै कुरा के हुन्छ भने समय सापेक्ष सबै कुराको एक्सपेक्टेसन गर्नुपर्ने हुन्छ। नेपालमा सबभन्दा डिजर्भ नगर्ने किसिमका टुरिस्टहरू, नामै लिँदाखेरि अलि लाज त मान्नुपर्ने हो मैले पनि, इटाली अनि चाहिँ इजरायलका हुन्छन् भन्छन् कि उनीहरू के भने खर्च गर्ने कुरामा आफ्नो पैसाको हरेक पाइ पाइ सदुपयोग हुनुपर्छ, त्यो राम्रो पक्ष हो होइन। त्यसो भएको हुनाले यस्तोमा चाहिँ हामीले सधैँ उदार मना, अब अहिले के भने भारतीय टुरिस्टहरू आयो भनेदेखि उनीहरूले बढ्ता पैसा खर्च गर्छन् भन्ने पनि छ नि। तर यसो हेर्नुहोस् त, खुला बोर्डर भएको हुनाले चेलीबेटीलाई लुछेर लिएर गएका छन् होइन, अनि हाम्रा लिएर गइसकेकालाई फिर्ता गरिदेऊ न भन्दा नि हल पर्ख भन्ने पनि छन् नि। सबै राम्रा कुरा हुन्छन् भन्ने होइन, नराम्रा कुरा र राम्रा कुराको बिचमा हामीले के भने राम्रा कुरालाई मात्रै लिन ग्रहण गर्न सक्ने र नराम्रा कुराहरूलाई आइरन आउट गरेर तपाईँहरू देशको कानुन अनुसार त्यसको चाहिँ सजायभागी हुनुपर्छ भन्ने कुरो आउनुपर्छ।
र अलिकति राजनीतिक प्रभाव नपर्ने हो भने त प्रहरीले नै काम गर्दो रहेछ।
होइन, उहाँहरूकहाँ पनि प्रशस्त चाहिँ प्रभाव पर्छ, त्यो कुरा होइन, किनभने नेपालको परिस्थिति नै त्यस्तो छ क्या। एकजना आइजिपीमा चाहिँ एस्पिरेन्ट भएको मान्छेसँग मैले यसो अन्तरङ्ग कुराकानी गरेँ, सर यी सबै कुरा प्रहरी फोर्समा पनि लाग्दैन भन्ने होइन भन्नुहुन्थ्यो। अब यो कुरो अर्को वर्दी लाग्ने ठाउँमा पनि लाग्छ, न्याय कानुन दिने ठाउँमा पनि लाग्छ, कहाँ लाग्दैन भनौँ, तर त्यसलाई न्यूनीकरण गर्नलाई तपाईँ हामी जस्तो मान्छे जहिले पनि अलर्ट हुनुपर्छ।
राजनीतिक दबाब र प्रभाव भएन भने त काम गर्ने हाम्रो अङ्गहरू त तन्दुरुस्तै रहेछन् नि सर, मैले यो पो भने।
एकदम ठिक हो, राजनीतिक दबाब दिनेले पनि राम्रो काम गर्नको लागि स्याबास भनेर उहाँहरूलाई स्याबासी दिनुभयो भनेदेखि उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ, यसको लागि त उहाँहरूलाई बधाई नै दिनुपर्छ। हेर्नुहोस्,
यो घटनामा त बधाई पाइसक्नु उहाँले।
मुलुक होइन तपाईँ हामीले पनि दिनु पऱ्यो, बाँकी बाँकी छ नि त, किन कन्जुसाइ गर्ने, त्यस्तो हो नि। त्यसो भएको हुनाले राम्रो कामको निमित्त इन्करेज गर्नै पर्ने हुन्छ, नराम्रो कामको निमित्त शब्द अलि कडा नहोला
त्यसो भएदेखि हाम्रो बिगार्यो भने राजनीतिले नै बिगार्यो हो सर। यो
धेरै हदसम्म, किनभने हामी उहाँहरू नै हुनुहुन्छ। राम्रो
प्रहरीमा ब्याङ्किङ सेक्टरमा पनि राजनीति प्रभाव हाबी भएको छ, कम छ,
कम छ, धेरै कम छ, छैन, त्यति छैन भन्दै हुन्छ, छैन, धेरै कम छ, त्यो नगण्य।
प्रभाव छैन अहिले।
त्यही भएर ब्याङ्किङ सेक्टर 47 सालदेखि प्रजातन्त्र आएपछि सबैभन्दा राम्रो गरेको सेक्टरमध्ये ब्याङ्किङ सेक्टर पर्छ,
आँखा पनि त्यसपछि लाग्ने हो कि फेरि
त्यस कारणले चिन्तित छौँ।
प्रहरीमा चाहिँ?
अब यो राजनीतिक प्रभाव दबाब भन्ने यो पुरानो कथाहरू हामीले धेरै गायौँ है। म त यसलाई कसरी लिन्छु भने मान्यो भने दबाब होला, मानेन भने त त्यो त अनुरोध मात्रै भयो नि त। हामी व्यक्तिगत आफ्नो इन्ट्रेस्ट काहीँ पुरा गर्नको लागि कसैले भनेको गलत आदेशहरू, निर्देशनहरू र गलत सहयोग पुर्याउँछौँ भने त्यो व्यक्तिको कुरा हो। संस्थागत रूपमा म त मान्दिनँ कि हामीलाई कुनै गलत कुराको लागि राजनीतिक दबाब छ।
दिपेन सर मान्यो भने चाहिँ दबाब हुने रहेछ। मैले बडा मिठो शब्द प्रयोग गर्नु
र कुरो ठिक हो, शक्ति भएको मान्छेले केही कुरा भनेको छ भनेदेखि त्यसलाई तपाईँले भनेको कुरा म मान्दिनँ भन्यो भने त तुरुन्तै, मैले धेरैचोटि भन्ने गरेको छु, बिचरा प्रहरी फोर्समा चाहिँ त्यो खरेलजी इमान्दार मान्छे हो, धेरै ठाउँमा राम्रो काम गरेर नै आउनुभयो, तर काठमाडौँ भ्यालीमा बिचरा एक वर्ष पनि टिक्नु भएन र आफ्ना गुन्डा लिएर चितवनको त्यो जङ्गलभित्र ट्रेनिङ सेन्टरमा हाई हाई गरेर बस्नु परेको थियो कि।
सही हो,
त्यस्तो पनि हुन्छ होइन? अरू के उसमा पनि पदाधिकारीमा पनि त्यस्तो कुराहरू होला, कुण्ठा होला, तर जहिलेसम्म त्यो काम गरेर बसिन्छ त्यति बेलासम्म मुलुकको निमित्त र जनताको निमित्त राम्रो काम गर्छु भन्ने मनोबलका साथ जानुभयो भनेदेखि उहाँहरूलाई पनि दबाब दिनलाई गाह्रो पर्ने परिस्थिति आउन सक्छ। मानिदिनु भयो भने त दबाब हो, उहाँले अहिले भनिसक्नु भएको छ। मान्नु भएन भने त हे फेरि मभन्दा मातहतको मान्छेले नि मलाई अवज्ञा गर्यो भने मेरै बेइज्जती हुन्छ भने त्यति सेन्स त होला नि त्यहाँकाहरूको पनि, त्यो मान्नुपर्ने हुन्छ।
सुझाव मात्र त्यति छ कि छैन होला राजनीतिक सेन्स।
अब केहीमा छ, केहीमा चाहिँ शून्य पनि छ। त्यस कारणले अब त्यो दुईवटा तपाईँले समुद्रभित्र मोती लिन जान्छु भनिसिदिएपछि कहिले कहिले दाँत ठोकिने गरेर है, दाँतै झर्ने गरेर पनि त्यस्तो चाहिँ भोग्नुपर्ने अवस्था आउँछ। सधैँभरि त्यस्तो हुँदैन।
तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल, यहाँ आएर केही कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ हाम्रो ब्याङ्किङ सेक्टर साँच्चीकै असुरक्षित भएको हो कि अझ सुरक्षित बन्ने दिशातर्फ अघि बढेको हो त, यो घटनाले के सन्देश दियो त भन्ने बारेमा हामीले कुराकानी गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।